कुन चाहिँ 62 63 पछाडि उहाँ हेडमास्टर हुनुभयो, उहाँले खोलेर आफै हेडमास्टर हुनुभयो। कसले पढाएको स्कुल हेडमास्टर हुनुभयो? बाबुराम भट्टराई कुन स्कुलमा पढेर आएर बोर्ड फर्स्ट भएर आएर काठमाडौँ छिरे? यिनीहरूले जे जे बकमफुसे कुरा गर्छन्, अब हामी पनि तिनीहरूलाई पत्याइदिइरहनु पऱ्यो, मानिदिइरहनु पऱ्यो। अनि यिनीहरूले जे जे गर्छन् त्यही त्यही कुरामा चाहिँ हामीले होमा हो होमा हो मिलाइदिनुको चाकरी गरिरहनु पऱ्यो। अब जनता धेरै सजग भइसकेका छन्, जनता धेरै बुझ्ने भइसकेका छन्। अब यिनीहरूले जतिसुकै ढाकछोप गरे पनि यो व्यवस्था नेपालीहरूलाई काम लाग्दैन, नेपालको भूमि सुहाउँदो छैन भन्ने कुरा हामीले बुझिसकेका छौँ, युवाहरूले बुझिसकेका छन्। अब युवाहरू त्यही भएर स्वतःस्फूर्त रूपमा सडकमा आइरहेका छन्। अब
होइन, ज्ञानेन्द्र शाह पनि दुई पटक देशको राजा भएको होइनन्, के गरे त खोइ?
हो होइन, के गर्नु पर्यो भन्नु न, संवैधानिक राजा होइन त राजाले एकचोटि गल्ती गरे हामी स्वीकार्छौँ। माघ 19 पछिको कदम राजाको गलत कार्य थियो, त्यो हामीले स्वीकार्छौँ। तर राजाले एकचोटि गलत गर्दाखेरि यिनले हजारौँचोटि पटक पटक हजार पटक गल्ती गरे यिनले देख्दैनन् कतिसम्म गरेका छन् यिनीहरूले। आफ्नै देशका नागरिकहरूलाई भुटानी बनाएर बेचेनन् भन्नुहोस् न, आफ्नो ललिता निवास बेचे यिनीहरूले। के गर्न बाँकी छ अब? अब हामीलाई मात्रै बेच्न बाँकी छ। यिनै केपी ओली होइनन्, महाकाली सन्धि पास गर्दाखेरि 1 खर्ब 20 करोड आउँछ। अब सूर्य पूर्वबाट होइन पश्चिमबाट उदायो, देशले काया पलट हुन्छ भनेको
तर राजाले विभिन्न किसिमको घोटाला गरेका छन् नि, तपाईँलाई याद छ?
अनि केमा गरे भन्नुहोस् न, केमा गरे? राजाले के चाहिँ गल्ती गरे देखाइनु न।